पार्टीको विश्वासका कारणले नै म त्यो गरिमामय जिम्मेवारीमा पुग्न सफल भएको हुँ। यसका निम्ति म पार्टी नेतृत्व र सिङ्गो पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। यस बीचमा मैले देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासका बारेमा जनतासँग अन्तर्क्रिया गरेको छु र आफ्नै निवासमा पनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञसँग भेटघाट गरेको छु। मेरो यस किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पुरा भएको छैन भन्ने नै हो। त्यसैले यस गहन दायित्वलाई सबैले वहन गर्न अग्रसर हुनु पर्दछ। म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र अलिक पछि त सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा सञ्चार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट समेत चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले लिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले लिए भन्छु। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जितेँ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेँ।
ध्वस्त हुन सुरु गर्छ यो सपना देखेर हुँदैन। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक छ, एक छ। आश पनि कस्ता कस्ता आश गरेको, आश गरेर हुन्छ। यसो अनलाइनतिर बसेर अहिले पनि यसो हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ।
22 गते छ। विधान महाधिवेशनको सिस्टम के हो भने माथि छलफल हुन्छ, केन्द्रीय कमिटीमा छलफल हुन्छ, तल जान्छ प्रस्ताव, त्यहाँ छलफल भएर सुझावहरू आउँछन्। विधान महाधिवेशनमा फेरि छलफल भएर त्यहाँ समूह प्रस्तुतिपछि अन्तिम निचोड दिइन्छ। विधान महाधिवेशन गर्ने भनिसकेपछि त्यो त्यसको आफ्नै सुप्रिमेसी छ। विधान महाधिवेशन त्यसले निकालेका निर्णय निष्कर्षहरू गरेका निर्णयहरू भनेको त्यही उचाइका महत्त्व राख्छन्। त्यस कारणले यसमा म के भन्न चाहन्छु, विधान महाधिवेशन आउँदैछ त अलिक सचेत कार्यकर्ताहरू त सहयोग आउँछन् नि, अलिअलि कुरो गर्छन् नि।
के गर्दा ठिक पर्ला, यो होला ठिक कि त्यो होला ठिक, खबरदार बोल्न पाउँदैन, यो बोल्न पाउँदैन भनेर भन्न मिल्यो? मिल्दैन। यो त के हो भने मान्छेले कुरो त गर्ने भयो नि हो, तर पार्टीभित्रको सीमारेखा भत्काउनु हुँदैन। जसले पार्टीभित्रको सीमारेखा भत्काउँछ ऊ वास्तवमा अलिकति इमोसनल भाषामा भन्यो भने धर्म विरोधी हो, त्यसो गर्न पाइँदैन। तर कुराहरू त उठ्छ नि, छलफल हुन्छ, बेलै यही हो त छलफल गर्ने, अनि फेरि कुन बेला गर्ने? त्यस कारणले छलफल चल्छ। त्यसपछि महाधिवेशनको मिति तय हुन्छ, महाधिवेशनमा एउटा प्रतिवेदन पास हुन्छ, त्यहाँ नेतृत्व चयन हुन्छ। हामीहरूले विधान महाधिवेशन र नेतृत्व चयन गर्ने महाधिवेशन दुईटा छुट्टा छुट्टै किन गर्ने? एमालेको अनुभव के हो भने यदि नीति महाधिवेशन, विधि महाधिवेशन